हास्य टेलिसिरियल भद्रगोल सखी गुनी हुँदै अब जिग्री पानी टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमा घरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
कहिले पीरमा कहिले चिरमा कहिले जन्जिरमा कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।
त्यो निसे पनि काम लाग्ने खालको केटी चाहिँ होइन रहेछ। अहिले आएर यसरी कुरा फेर्छ भनेर त मैले सपनामा पनि सोचेको थिइनँ।
सोचलाई आफ्नो काबुमा राख्न सकिँदैन रहेछ बाबा। म जतिपल्ट अब केही सोच्दिनँ भन्छु, त्यति नै पल्ट त्यही कुरा मात्र सोचिरहन्छु।
कुन दिन यस्तो पनि दिन आउँछ तेरी स्वास्नीले मलाई घरबाट निकाल्छ र त्यतिखेर पनि तँ चुप बस्छस्।
निशा मसँग राम्रोसँग हाँस्न बोल्न खोज्दै थिए, तर त्यो नरे बुढो बिचमा आएर मेरो बाधा बन्न पुग्यो। आमा, म निशाको वरिपरि नघुम्नु रे, जबकि त्यो निशाको वरिपरि म घुम्दा निशालाई केही समस्या छैन भने त्यो बुढोलाई चाहिँ के को आपत्ति?
लागेको छैन मलाई भोकसोक। फेरि त्यस्तो तातो खाना खान मन लाग्ने मान्छेले पाक्ने बित्तिकै आफूले खाएको भए भइहाल्थ्यो नि।
तँ मलाई नै भेट्न आएको होस् भने हिँड, बाटोमै गफ गर्दै जाउँला, हिँड खुल्क।
चिन्ता नगर्नु न मेरो। तपाईँको यो चिन्ताले गर्दा मेरो घर बस्न सकेको छैन। बिन्ती, मेरो लागि भए पनि तपाईँ चुप लागेर बस्नुहोस्।
लेखान्त।
शान्ति, भात पनि पकाएको रहन्छ त, भोक लागिसक्यो।
मलाई के भनेको, तिमी आमालाई भन न। सधैँ मैले पकाउनु पर्छ भन्ने केही छ र? भोक मलाई मात्र लाग्ने हो र? अरू बेला चाहिँ वास्तै नगर्ने, खाने बेलामा चाहिँ मेरै मुख ताक्नुपर्छ। बनाउली नि तिम्रै आमाले।
आमा, या आमा, कहाँ जानुभयो त? या आमा, कहाँ जानुभयो त? आमा।
आमा कहाँ गयो? म त आमा कहाँ जानुभएछ त? म धारामा जानुभयो भन्ने भने गाग्री तलै छ। शान्ति, तिमीले आमा देख्यौ त?
तिमी आमा कहाँ कहाँ जान्छन् मलाई भनेर जाने गरेका छिन् र? थाहा छैन मलाई।
मैले नखानु भनेको छु तपाईँलाई? भोक लागेको भए खाए भइगयो त। घर आउने बित्तिकै मलाई झर्को लाउने काम नगर्नुहोस् त। कहिलेकाहीँ त घरका मान्छेले मलाई शान्त भएर बस्न दिनु नि। जता पनि चपेटामा पार्ने काम किन गर्नुहुन्छ तपाईँहरू? चिन्ता नगर्नु न मेरो। तपाईँको यो चिन्ताले गर्दा मेरो घर बस्न सकेको छैन। बिन्ती, मेरो लागि भए पनि तपाईँ चुप लागेर बस्नुहोस्।
काकी, किन एकान्तमा एक्लै बसेर रोइरहनु भएको?
कहाँ गएर रुनु त नानी? छोरा बुहारीको अगाडि आँसु देखाउनु भएन, अनि एक्लै बसेर रोएको।
के भएर काकी त्यस्तो?
उही त हो नि, परिवारभित्रको आन्तरिक कुरा न कसैलाई सुनाएर हिँड्न सकिन्छ, न मनभित्र लुकाएर राख्न सकिन्छ।
भन्न मिल्छ भने मलाई भन्नुहोस् न काकी, तपाईँको मन अलिकति भए पनि हल्का हुन्थ्यो कि।
तिमी बुझ्दिनौ नानी मेरो कुरा। मलाई हलुङ्गो बनाउने केवल एकान्त मात्रै हो। पीडा पोख्नु, पीडालाई झन् दोब्बर बनाउनु जस्तो लाग्छ मलाई। त्यसमाथि आफ्नो परिवारको कुरा भन्दै हिँड्नुभन्दा पनि चुपचाप सहेर बस्नु नै ठिक लाग्छ मलाई। त्यसैले म कसैलाई भन्दिनँ। सबै कुरा चुपचाप सहेर नै जितिन्छ जस्तो लाग्छ मलाई।
निशा, के छ खबर? सन्चै छौ?
ठिकै छु।
हिजोसम्म अलिअलि हाँसो भएको अनुहारमा आज एक्कासी किन निराशा नि निशा?
त्यो मेरो झुटो हाँसो थियो। कसैको बहकाउमा आएर मैले त्यो हाँसो हाँसेँ। त्यो गलत हो। मलाई देखावटी मन पर्दैन। जीवनमा एउटा भुल गरिसकेँ, फेरि जान जान अर्को भुल गर्न सक्दिनँ।
म तिमीलाई एउटा मेरो राम्रो साथी बनाउन चाहन्छु निशा।
म अहिलेको अवस्थामा आफ्नो लागि आफै त राम्रो बन्न सकेकी छैन, अरूको लागि कसरी राम्रो बन्न सक्छु? मेरो नजिक बन्न छोडिदेऊ।
मैले के गर्दा तिमी खुसी हुन्छौ निशा? म तिम्रो लागि जे पनि गर्न सक्छु निशा।
मलाई देखावटी मन पर्दैन। मलाई देखावटी मन पर्दैन। मलाई देखावटी मन पर्दैन।
बासु, आज त मेरो घरमा, यो त अचम्मै भयो त।
यहाँ आमा आउनु भएको छ?
अह, छैन नि बासु, के भएर?
घरमा पनि हुनुहुन्न, यताउता कतै जान्छु भने भन्नुभएको छैन। अलिअलि तनाव भएर खोज्न हिँडेको फुपू। यहाँ आउनु भएको छ कि भन्ने लागेको थियो, यहाँ पनि आउनु भएको रहेछ।
फेरि बुहारीसँग ठाकठुक भयो कि क्या हो?
त्यस्तो केही पनि होइन फुपू।
त यसरी खोजेर हिँडेको पनि थाहा थिएन। फेरि भन्दै नभनिकन भाउजू घर छोडेर हिँडेको पनि मलाई थाहा थिएन। केही नभई त कसरी घर छोडेर हिँड्नु भयो त नि?
खै थाहा छैन।
कहाँ चाहिँ जान सक्नुहुन्छ होला त?
आमा आउनुभयो भने घर पठाइदिनु फुपू।
हुन्छ बासु, आउनुभयो भने मैले पठाइदिन्छु।
हस् फुपू हस्।
आमा, के भयो आमा? यो आज हाम्रो घरमा किन आएको?
हेर्न, भाउजूले घर छोडेर कता हिँड्नु भएछ, खोज्दै आएको थिएँ बासु। त्यो शान्ति त्यो घरमा हुँदासम्म कसैलाई सुख मिल्ने भएन।
अब तपाईँ हामीले यो विषयमा सोचेर के नै फाइदा छ र?
होइन, फेरि यसलाई के भयो?
कहाँ पुगेर आउनु भएको बासु दाई?
यत्तिकै तलसम्म गएर आएको। अनि तिमी चाहिँ कहाँ पुगेर आयो नि?
पसलसम्म पुगेर आएँ कि। अनि बासु दाई, आजभोलि तपाईँहरूको घरमा त्यति राम्रो छैन कि के हो?
किन र?
अघि मैना काकीसँग भेट भएको थियो, आँखाभरि आँसु पारेर बसिरहनु भएको थियो। मैले सोधेँ पनि, तर केही बताउन चाहनु भएन। सायद घरको कुरा किन बाहिर सुनाउँदै हिँड्नु भन्ने जस्तो लागेर होला।
कहाँ देखेको थियौ तिमीले?
माथि चौतारामा बसिरहनु भएको थियो। मैले धेरै कुरा सोध्न खोजेँ, तर केही भन्नु भएन। साह्रै चित्त दुखेको जस्तो लाग्यो मलाई त।
त्यस्तो खासै त केही भएको होइन। ल सुस्मिता, अहिले म जान्छु है।
कहाँ हो?
यहीँ चौतारामा आएर बसेको छु।
घर आउनु पर्दैन? किन आउने सोच बनायो?
सुस्मिताले आमा चौतारीमा हुनुहुन्छ भनेको थिएँ, त्यही भएर यहाँ खोज्न आएको, यहाँ पनि हुनुहुन्न रहेछ।
ए भनेपछि सारा संसार खोज्दा पनि भेटेनौ होइन? हामीले घर छोडेर जाउँ भनेको हो र? आउने भए आउँछिन्, नआउने भए आउँदिनन्।
भयो त अब कति रिस मात्रै पोख्छौ?
मैले किन रिस पोख्नु नि? आफ्नै रिसले गर्दा दुःख पाउँछिन् तिम्री आमा, अनि दोष जति सबै हामीलाई थुपार्छिन्। चुप लाएर घर आऊ।
ल ल एकछिनमा आउँछु।
भोक लागेको छैन? यहाँ मैले खाना बनाइसकेँ, चुप लाएर खाना खान आऊ, अनि कहाँ कहाँ जाने हो गए हुन्छ।
कमसेकम आमा कहाँ जानुभएको छ भन्ने कुरा थाहा पाउनु भए ढुक्क हुन्थ्यो नि, खालि तनाव मात्रै दिनुहुन्छ।
थाहा पायौ होइन मैले कसरी झेलेको छु, बल्ल बुझ्दैछौ तिमीले। अब 10 थरीको कुरा नसोचिकन खुरुक्क घर आऊ, अनि त्यसपछि सँगै जाउँला खोज्नलाई।
ल ल म आएँ।
कतै अलमल गर्ने होइन नि फेरि, खुरुक्क लाएर घर आऊ, म खाना पस्किँदै गर्छु।
ल ल म आएँ। आखिर जाने चाहिँ कहाँ जानुभयो होला त?
तपाईँले नबोल्दा नबोल्दै मैले सबै कुरा बुझिसकेको छु भाउजू। परिवार भनेको यस्तै हो। आफूले जन्माएको सन्तानले त कहिलेकाहीँ आफूलाई बुझ्न सक्दैन भने अर्काको घरबाट ल्याएको अरूको सन्तानले कहाँ बुझिरहन सक्छ र भाउजू? अहिलेका पिँढी त अलिकति जिद्दी हुन्छन्, उनीहरूलाई आफ्नो बाबामा नभए पनि मतलबै हुँदैन। तर आफू त आफ्नो सन्तान बिना बाँच्नु धेरै गाह्रो हुन्छ। त्यही भएर भाउजू आफ्नो मन आफैले बाँध्नुपर्छ। यतिका वर्ष सन्तानको खुसीको लागि त्याग गर्यो भने अब त हाम्रो समय पनि कति नै बाँकी छ र? यो हरेक घरमा हुने आन्तरिक द्वन्द्व हो, यसलाई त्यति ठुलो नसम्झनुहोस् भाउजू।
जति नै सानो सम्झे पनि वचनको पहाड मुटुमा भिजेपछि साह्रै गाह्रो हुँदो रहेछ बाबु। बुहारीप्रति मलाई कुनै गुनासो छैन, तर त अहिले आफ्नै छोरा।
नरुनुहोस् भाउजू, सबै ठिक हुँदै जान्छ। ए छोरी आइपुग्यो? के गर्ने भाउजू, चिनी नभएको कारणले चिया समेत खुवाउन पाइनँ।
ए हजुरहरू बस्दै गर्नुहोस्, म बनाएर ल्याइहाल्छु।
हेर्नुहोस् भाउजू, जिन्दगी भनेको यस्तै हो, कहिले उतार कहिले चढाव। सकारात्मक सोचले लिनुपर्छ।
अघिसम्म भोकले मर्न थाली भने मान्छे अहिले पस्केर राखेको भात खानलाई के को जोखाना हेरिरहेको? खुरुक्क खाए हुन्न?
आमा त्यति बेला हिँड्नु भएको, अहिलेसम्म आइपुग्नु भएको छैन। कहाँ जानुभयो होला त? केही थाहा छैन। अनि कसरी रुच्छ भात?
अहिले आएर उल्टै गाली गर्न थाल्छिन् अनि बल्ल रुच्छ होला नि तिमीलाई खाना। गाली नखाइकन त के खाना रुच्थ्यो र?
आइदिए पनि हुन्थ्यो, बरु एक दुई शब्द गाली सहन्थे।
तिमीले सहन नसक्ने भनेको मेरो बोली त हो नि। आफ्नो आमासँग त दोहोरो कहाँ बोल्न सक्थ्यौ र?
आमा कहाँ जानुभएको थियो? मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ।
किन अझै तेरो रिस मरेको छैन? मेरो कुरा काट्न पुगेको छैन तँलाई?
भने होइन, आउने बित्तिकै निउ खोज्न थाल्छिन् भनेर।
तिमी बोल्ने काम छैन शान्ति यहाँ, तिमी चुप लाग।
खाना सेलाइसक्यो आमा, आउनुहोस् खाना।
मेरो भोक मरिसक्यो, मलाई खानु छैन। त्यही पनि मैले खानु र नखानुमा कसलाई के फरक पर्छ र? खाऊ तिमीहरू।
तिमीलाई एकछिन चुप लागेर बस्न आउँदैन? वचन फर्काइहाल्नुपर्छ।
भनेपछि तिमीले आमाले खाना नखानुको कारण पनि मलाई नै देखायो होइन? के मैले तिमीको मुख टाल्दिएको थिइनँ?
शान्ति, शान्ति, शान्ति।
होइन, कहाँ गएछ? मैले त यहीँ राखेको हो, कसले चलाएछ त फेरि? होइन, छैन त, मैले यहीँ राखेको सबै गहना जति। यहाँ पनि छैन, यहाँ पनि छैन। होइन, कहाँ परेछ त? मैले यहीँ राखेँ जस्तो लाग्छ। होइन, कहाँ गएछ त?
थिइस्? हेर्न, हाम्रो घरमा त चोर पसे जस्तो छ नि। मैले दराजमा राखेको गहना के पनि छैन। प्रहरीलाई खबर गर्नुपर्छ कि क्या हो बाबु?
तपाईँले बिर्सिनु भयो कि आमा, त्यो सबै गहनाहरू सक्कली होइनन् भनेर?
केही पनि चोर त पल्केछ, प्रहरीलाई खबर त गर्नु पर्यो नि। भोलि त्यो सुन चोरले बेच्न लैजाला, नक्कली भनेर थाहा पाएर रिसले हामीलाई आक्रमण गर्न आयो भने? हाम्रो ज्यानको सुरक्षा गर्नको निम्ति भए पनि प्रहरीलाई त उजुरी गर्नु पर्यो नि। चोर पल्काएर राखेको राम्रो होइन।
तपाईँको त्यो नक्कली गहना कुनै पनि चोरले चोरेको होइन आमा,
चोरले चोरेको होइन रे, अनि कसले लग्यो त?
मैले चोरेको। हाम्रो जे कुराको हैसियत छैन त्यो कुरा देखाएर कसको अघि राम्रो बन्नु छ र आमा हामीलाई? ए यही कोदालोले खनेर तपाईँको नक्कली गहना पुरेर आउँदैछु आमा म।
होइन, तँ ठिक त छस्। मेरो नक्कली गहनाले तँलाई के असर पुर्याएको थियो? हँ, जहाँ गाडेको थिइस् त्यो खुरुक्क निकालेर लिएर आइज।
यो देखावटीपनले हामीलाई धेरै असर पुर्याउँछ आमा। न हाम्रो आफ्नै घर छ, न हाम्रो सम्पत्ति छ। हामी एउटा सडक छाप मान्छे हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन।
सुन्लान् फेरि, यहाँ बस बस। होइन, तँ पागल त भइनस्? उता राख। आज अचानक यस्तो कुरा गर्ने सोच कहाँबाट पलायो तँलाई? हँ,
सोच आएको होइन आमा, बुद्धि पलाएको हो। आजसम्म देखावटी गरेर के नै पाइयो? इज्जत भन्ने कुरा जस्तो देखाउन सक्यो त्यस्तै पाइने रहेछ। नत्र भने आजसम्म हाम्रो यो देखावटीपनले के नै भलो भयो र? गाउँमा सान छ भन्दा मात्रै हुन्छ। आजसम्म हामीलाई कसले इज्जतले बोलाएको छ, कसले पत्याएको छ हामीलाई?
त आलो काँचो छस्, बुझ्दैनस् यस्तो कुरा।
त्यही आलो काँचो भएर त बुझ्दैछु नि आमा। अब मैले आफ्नो भविष्यको बारेमा नि सोच्नुपर्छ। समाजलाई छल्न सकिएला आमा, तर भोलि यो घरमा बिहा गरेर लिएर आएको तपाईँको बुहारीलाई छल्न सकिन्छ?
ए भनेपछि तैँले कुरालाई यहाँ ल्याएर जोडिस् होइन? के निशाले तेरो मायालाई बुझ्ली त?
अहिलेसम्म त छैन, तर म कुनै कसुर बाँकी राख्दैन उसलाई बुझाउनको लागि। उसलाई यो देखावटी मन पर्दैन आमा, र मैले उसको लागि सबैभन्दा पहिले गर्नुपर्ने कुरा देखावटीपनलाई यथार्थमा बदल्नु हो। भोलि उसले हाम्रो सबै सत्य थाहा पाए भने मैले गरेको सङ्घर्षको कुनै मोल हुँदैन। त्यही भएर आजबाट हामी जस्तो छौँ त्यस्तै भएर बाँच्नुपर्छ आमा।
तैँले भने जस्तो त्यति सजिलो छैन छोरा।
त्यति धेरै मुस्किल पनि छैन आमा। हामीले मेरो मायाको लागि भए पनि यो सबै कुराहरू सहज रूपमा स्वीकार्नुपर्छ।
अचानक परिवर्तन हुँदा समाजले के भन्छ? यत्रो सम्पत्ति कहाँ गयो भन्दा के भन्ने?
जसले जे भनोस् आमा, मलाई केही फरक पर्दैन। बस निशाले मलाई राम्रो भन्दै पुग्छ।
शान्ति,
मेरो पछि पछि नआऊ है बासु, नत्र आमाको रिस तिमीलाई पोख्न नपरोस्।
मेरो कुरा त सुन न, यसरी अन्धाधुन्दा कहाँ हिँड्न लागि?
जहाँसुकै हिँड्न लाऊ, तिमीलाई के को मतलब? तिमी गए भइहाल्यो नि आफ्नै आमासँग, फेरि मलाई तिम्रो कुरा के नै सुन्नु छ र? गएर सुने भइहाल्यो नि आफ्नै आमाको कुरा।
शान्ति, मेरो मात्रै गल्ती किन देखाउँछौ हँ तिमीले? आमाको पक्षमा बोल्दा तिमी रिसाउने, तिम्रो पक्षमा बोल्दा आमा रिसाउने, होइन? हामी केटा मान्छेलाई किन यस्तो बिचमा पार्छौ हँ?
तिमीलाई कसैको पक्षमा बोल भनेर कसैले दबाब दिएको छैन वासुदेव। तिमीलाई त बस सत्यको पक्षमा बोल भनेको हो। अनि सत्य के हो त्यो तिमीलाई राम्रोसँग थाहा छ। आमाले म माथि शोषण गर्दै हुनुहुन्छ कि मैले आमामाथि शोषण गर्दैछु त्यो पनि तिमीले राम्रोसँग बुझेको छौ। तिमीले जिन्दगीमा कहिले पनि गएर आमालाई सम्झाउने कोसिस गरेको छौ? तिमीलाई त खालि मेरो पछि लाग्दै र मेरो गल्ती औँलाउँदैमा ठिक्क छ।
शान्ति, शान्ति, मेरो कुरा त सुन न भने। हेर, गल्ती आमाको मात्र छैन, गल्ती हाम्रो पनि छ। कुरा समझदारीमा टुङ्गाउनु पर्छ शान्ति। तिम्रो रिस अलिकति मात्र शान्त भइदिएको भए मलाई घर आएपछि तनाव हुँदैन थियो, बुझ्यौ?